नमस्कार, के तपाईको नाम बी अल्फाबेटबाट सुरु भएको छ? यदि छ भने त्यो नाम तपाईको जन्ममिति एवं तपाईको वर्गसँग मिलेको छ त? ज्योतिष एवं अङ्कज्योतिषले के भन्छ? आज यसबारेमा हामी चर्चा गर्दैछौँ। हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि यहाँहरू ज्योतिष, अङ्कज्योतिष एवं वास्तुसँग सम्बन्धित कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी यहाँहरूको विषयलाई आगामी भिडियोहरूमा समावेश गर्ने नै छौँ। साथै हरेक हप्ता गोला प्रथाद्वारा एक व्यक्तिको कुण्डली विश्लेषण रु 11 मात्रामा गरिने भएकोले हामीलाई म्यासेज गर्न नबिर्सनुहोला। यहाँहरू पनि ज्योतिष, अङ्कज्योतिष एवं वास्तुसँग सम्बन्धित परामर्शको खोजीमा हुनुहुन्छ भने हामी यहाँहरूको साथमा नै छौँ। अब लागौँ आजको विषयवस्तुतिर। तपाईँको नाम बी अल्फाबेटबाट सुरु भएको छ भने न्युमरोलोजीमा बी को भ्यालु 2 हुन्छ। 2ले चन्द्र ग्रहलाई प्रतिनिधित्व गर्दछ। यस्ता व्यक्तिहरूको 4, 6, 8, 9 नम्बरलाई प्रतिनिधित्व गर्ने अल्फाबेटबाट नाम सुरु हुने व्यक्ति वा संस्थासँग सम्बन्ध राम्रो हुँदैन। यदि तपाईँको नामको सुरु बी अल्फाबेटबाट भएको छ भने तपाईँको साथी सर्कल वा तपाईँको कार्यालयको नामको सुरुको अल्फाबेट 4, 6, 8, 9 लाई प्रतिनिधित्व गर्ने पो छ कि एकपटक हेर्नुहोस् त। तपाईँको मूलाङ्क वा भाग्याङ्क 4, 6, 8, 9 भएमा तपाईँको लागि बी अल्फाबेटबाट नाम अङ्क ज्योतिष अनुसार सुहाउँदो हुँदैन, सुइटेबल हुँदैन। त्यस्तै तपाईँको जन्मनाम के र जी बाट आएमा समेत तपाईँको लागि बी अल्फाबेट शत्रु वर्गमा पर्ने भएकोले यो पनि तपाईँको लागि राम्रो भएन। यस्तो अवस्था भएमा अस्थिर मनस्थिति हुने, सानो सानो कुरामा डराउने, मानसिक तनाव हुने जस्ता समस्याहरू देखिन सक्दछन्। तपाईँको सुरुको अल्फाबेट बी तपाईँको मूलाङ्क र भाग्याङ्कसँग मित्र भएमा एवं तपाईँको जन्मनामको शत्रु वर्गमा नभएमा तपाईँ कोअपरेटिभ हुनुको साथै नलेजेबल हुनुहुन्छ। अङ्क 2 अर्थात् चन्द्र ग्रह भावना, मन, संवेदनशीलता, मातृत्व, कल्पना शक्ति र सौम्यताको प्रतीक पनि हो। मनको कारक ग्रह चन्द्रमा हुनाले यस्ता व्यक्तिहरू क्रिएटिभ स्वभावका हुन्छन्। यिनीहरूको मन अत्यन्त चञ्चल हुन्छ। यस्ता व्यक्तिहरू आध्यात्मिक स्वभावका समेत देखिन्छन्। बोली मिठो हुनुका साथै इमोसनल समेत हुन्छन्। अरूलाई केयर गर्ने स्वभाव भएका यिनीहरू ट्यालेन्ट पनि त्यति नै हुन्छन्। बी लेटरलाई हेर्नुहोस् त, यो अल्फाबेटमा एउटा सिधा लाइन र दुईवटा सर्कल देखिन्छ होइन त? यहाँ भएको दुईवटा सर्कलले भौतिक र आध्यात्मिक दुवै क्षेत्रमा सफल हुने देखाउँदछ। त्यसैले यस्ता व्यक्तिहरू भौतिक र आध्यात्मिक दुवै क्षेत्रमा सफल देखिन्छन्। हवस् त, आजलाई यति नै।